कार्यक्रम सञ्चालक कमरेडलाई बर्दिया जिल्लाको यो मधुबन नगरपालिकामा आयोजित यो निकै आकर्षक कार्यक्रमका अध्यक्ष कमरेड, यो अभियानमा संलग्न हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू र यो खबरदारी सभामा उपस्थित तपाई सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला म पार्टी केन्द्रको तर्फबाट र आफ्नो तर्फबाट तपाईहरू सबैलाई एकपटक फेरि क्रान्तिकारी अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। आदरणीय जनसमुदाय, बर्दिया जिल्ला नेपालको इतिहासमा एउटा ऐतिहासिक जिल्लाको रूपमा स्थापित छ र हामी अभियानको क्रममा यहाँसम्म आइपुग्दा हाम्रो उद्देश्य के हो, हामी किन जनतासँग पूर्वदेखि पश्चिमसम्म हुलाकी मार्ग केन्द्रित भएर अभियानमा आएका छौं भन्ने कुरा हाम्रो पार्टीका केन्द्रीय सहयोद्धा यस प्रदेशका इन्चार्ज कमरेड बलदेवले संक्षिप्तमा र भर्खरै वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले विस्तारपूर्वक तपाईहरूलाई बताइसक्नु भएको छ। मैले तिनै कुरा फेरि दोहोर्याइराख्नु आवश्यक छैन। खास गरी पछिल्लो पटक वरिष्ठ उपाध्यक्षले हाम्रा केन्द्रको निर्णयबारे, पार्टीको समीक्षाबारे, अहिले देशको राजनीतिक स्थितिबारे, यथास्थिति र प्रतिगमनका विरुद्ध संघर्षबारे धेरै कुरा बताइसक्नु भएको छ। म तपाईहरू सबैलाई पार्टी अध्यक्षको हैसियतले ती कुराहरूलाई गम्भीरताको साथ आत्मसात गर्न, चिन्तन मनन गर्न अपील गर्न चाहन्छु। मैले अब केही कुरामा मात्रै तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरा, मैले सुरुमा भने बर्दिया जिल्ला नेपाली जनक्रान्तिको इतिहासमा एउटा असाधारण भूमिका खेलेको, त्याग, तपस्या र बलिदानका धेरै ठूला कीर्तिमानहरू बनाएको जिल्ला हो। देशभरिमा जनयुद्धको क्रममा सबभन्दा धेरै नागरिकहरूलाई, क्रान्तिकारीहरूलाई बेपत्ता राज्यद्वारा पारिएको जिल्ला हो बर्दिया। यो कुरा देशभरि मात्रै स्थापित छैन, यो संसारभरि पनि स्थापित छ र संयुक्त राष्ट्रसंघको महासभामा पनि, संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा पनि बर्दिया जिल्लामा तात्कालीन राज्यबाट सबभन्दा धेरै नागरिकहरू बेपत्ता पारिएको छ भन्ने रेकर्ड दर्ज भएको छ। यस अर्थमा पनि बर्दिया जिल्ला एउटा ऐतिहासिक जिल्ला हो र त्यसरी बेपत्ता पारिएका योद्धा मध्ये झण्डै 80% योद्धाहरू थारू समुदायका, थारू जनताका छोराछोरीहरू बेपत्ता पारिएका छन्। यस अर्थमा यो जिल्ला जातीय उन्मुक्ति र वर्गीय मुक्तिको दृष्टिकोणले पनि एउटा ऐतिहासिक बलिदान गरेको जिल्ला भित्र पर्दछ। म ती सबै महान शहीदहरू र बेपत्ता योद्धाहरूलाई पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली र श्रद्धा व्यक्त गर्न चाहन्छु र ती सबै बेपत्ता योद्धाका परिवार र शहीद परिवारहरूलाई यो अभियान अन्तर्गत पार्टी केन्द्रीय समितिको तर्फबाट, अभियानको टोलीको तर्फबाट र मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूको त्याग, तपाईहरूको तपस्या र तपाईहरूको बलिदानले नै देशमा आज महिला अधिकारको कुरा, दलित अधिकारका कुरा, थारूहरूको अधिकारको कुरा, मधेसी अधिकारका कुरा, मुस्लिम अधिकारका कुरा, आदिवासी जनजातिका कुरा सम्भव भएको हो भन्ने कुरा विस्तारपूर्वक हाम्रो वरिष्ठ उपाध्यक्षले तपाईहरुको अगाडि प्रस्तुत गरिसक्नु भएको छ। आज मैले तपाईहरुको अगाडि उभिएर एक दुईटा सन्तोषको कुरा पनि सुनाउनु छ। मैले सबै बेपत्ता योद्धा परिवारहरूलाई, शहीद परिवारहरूलाई, घाइते अपाङ्गहरूलाई केही सन्तोषका कुरा, केही सकारात्मक कुरा सुनाउनु छ। 17-18 वर्षदेखि जनयुद्धमा ज्यान गुमाउनेहरूलाई राज्यले शहीद मान्ला या नमान्ला भन्ने कुराको टुङ्गो थिएन। तर यो पटक, तेस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा हामीले सम्पूर्ण जनयुद्धका शहीदहरू, जनआन्दोलनका शहीदहरू र बेपत्ता योद्धा सबैलाई पनि राज्यको तर्फबाट शहीद र सम्मान गर्ने घोषणा गराएका छौं। यो सबै तपाई शहीद परिवारका निम्ति र बेपत्ता योद्धा परिवारका निम्ति सन्तोषको कुरा हो। 17 वर्षपछि भए पनि अन्तत तपाई हाम्रा छोराछोरीहरू, तपाई हाम्रा बुवा आमाहरू, श्रीमानहरू, श्रीमतीहरू जसलाई गुमाएका थियौं ती सबै राज्यद्वारा सम्मानित हुने निर्णय भएको छ। म तपाईहरूलाई, बर्दियावासी जनतालाई पनि यो खबर सन्तोषको साथ सुनाउन चाहन्छु। दोस्रो कुरा, यो पटक हामीले नै, मेरै नेतृत्वको सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको निम्ति विधेयक पारित गर्नु थियो प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट। मैले आफैले कार्यदल बनाएर, राजनीतिक सहमति बनाएर अनि दुवै सदनबाट त्यो पारित भएको छ र अब सत्य निरूपणसँग सम्बन्धित आयोग र बेपत्ता नागरिकसँग सम्बन्धित आयोग छिटै बन्दैछन्, किनकि सिफारिस समिति पनि सहमतिले बनिसकेको छ। 2 महिनाभित्र ती आयोग बनेपछि सबै शहीद, बेपत्ता परिवार, घाइते, अपाङ्ग, सबै जेलनेलमा बसेका चाहिँ साथीहरूलाई पनि केही न केही राहत प्राप्त हुने ढोका खुलेको छ। म तपाईहरूलाई भन्न चाहन्छु, पहिलो कुरा त